पारस खड्का र सन्दीप लामिछाने यो दुई नाम नेपाली क्रिकेटमा सबैभन्दा बढी योगदान दिने नामहरू रहेका छन्। आफ्नो आफ्नो ठाउँबाट नेपाली क्रिकेटलाई एक स्टेप माथि पुर्याउने नामहरू रहेका छन् पारस खड्का र सन्दीप लामिछाने। पारस खड्का जसले 20औं वर्ष नेपाली क्रिकेटमा आफ्नो समय दिएका छन्, नेपाललाई डिभिजन क्रिकेट हुँदै यति बेला ओडिआई स्ट्याटससम्मको यात्रा जुन नेपालले तय गरेको छ त्यो पारस खड्काकै क्याप्टेन्सीमा भएको छ। र पहिलोपटक नेपालले जब T20 विश्वकप खेलेको थियो त्यहाँसम्म पुर्याउने पनि पारस खड्कै रहेका छन्। पारस खड्काले अहिलेसम्म जे जति गरेका छन् नेपाली क्रिकेटको राम्रैकै लागि गरेका छन् र अझै राम्रो गर्छु भनेर यति बेला क्यानमा पनि आएका छन् र क्यानमा आएर पनि एउटा सचिव भएर पनि उनले एकदमै धेरै राम्रो ड्रास्टिक चेन्ज ल्याउन सफल रहेका छन्। पारस खड्काले डोमेस्टिक क्रिकेटदेखि लिएर यति बेला नेपाल प्रिमियर लिगमा खेलाडीहरूलाई 20 लाखसम्म पारिश्रमिक दिने बनाएका छन्। नेपाल प्रिमियर लिगमा नेपाली खेलाडीहरूले पनि केही गर्नुपर्छ, बाँच्नुपर्छ भनेर एउटा सुरु गरेको जुन नेपाल प्रिमियर लिग छ त्यहाँबाट यति बेला नेपाली खेलाडीहरू पनि नेपालमै क्रिकेट खेलेर पनि केही गर्न सकिन्छ भन्ने वातावरणमा पुगेका छन् र एउटा होप भने आएको छ। पारस खड्काको कुरा गर्दाखेरि उनलाई नामकै लागि मात्र भने उनलाई सचिव पदमा आइराख्न जरुरी थिएन, त्यो नाम उनले कमाइसकेका थिए र अहिले बरु सचिव पदमा हुँदाखेरि उनको खुट्टा तान्ने कामहरू भएका होलान्, तर खेलाडी हुँदा जहिले पनि उनको सम्मान गरिन्थ्यो। सो त्यो नामकै लागि मात्र पारस खड्का सचिव बन्नका लागि आएनन् र उनले एउटा सोच राखेका थिए जुन मैले एउटा दुःख गरेको थिएँ नेपाली क्रिकेटमा, दुःख पाएको थिएँ, त्यो नेपाली क्रिकेटमा अब नेपाली खेलाडीहरूले दुःख पाउनु हुँदैन भनेर उनी आएका थिए र आउने बित्तिकैदेखि नेपाली खेलाडीहरूको पारिश्रमिकदेखि लिएर डोमेस्टिक क्रिकेटदेखि लिएर नेपाल प्रिमियर लिगदेखि लिएर यति बेला ड्रास्टिक चेन्ज गर्न उनी सफल भएका छन्। र यो नाम पारस खड्का नेपाली क्रिकेट फ्यानले, नेपाली क्रिकेटले 20औं वर्षसम्म सम्झिने नाम रहेको छ र यति बेला उनी यदि सचिव भएर आएका छन् भने नेपाली क्रिकेटको विकासकै लागि आएका छन्। यसै गरी सन्दीप लामिछाने पनि यस्तो नाम रहेको छ जसले नेपाली क्रिकेटलाई विश्वभरि चिनाउन एउटा मुख्य भूमिका खेलेका छन्। उनले विश्वका ठूला ठूला लिगहरू खेलेर नेपाललाई चिनाइसकेका छन् र विश्वका कुनै यस्ता खेलाडी नरहलान् सायद सन्दीप लामिछानेलाई नचिन्ने कुनै पनि खेलाडी छैनन् पनि होला सायद। र यदि कोही क्रिकेटिङ फ्यान छ भने सन्दीप लामिछानेको फ्यान पनि एकदमै धेरै रहेको छ। नेपाली क्रिकेटमा उनले पनि आफ्नो योगदान धेरै दिएका छन् र उनलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत जुन आइपिएलको बेलामा उनलाई स्वागत गरेका थिए भने उनले नेपालको नाम विश्वभरि चिनाउन पनि एउटा ठूलो भूमिका खेलेका छन्। यी दुई नाम पारस खड्का र सन्दीप लामिछाने जहिले पनि विवादमा मुसिने गर्दछन्। जहिले पनि पारस खड्का र सन्दीप लामिछानेको राम्रो छैन भनेर चाहिँ होहल्ला आउने गरेको छ। र यसको उदाहरण हालै भएको जुन सन्दीप लामिछानेले आफ्नो नाम क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर राखेका छन्, आफू सेन्ट्रल कन्ट्र्याक्टमा नखेल्ने भनेका छन्, यसले गर्दा पनि थप विवाद उत्पन्न भएको छ। सन्दीप लामिछाने र पारस खड्का बीच एकदमै धेरै विवाद भएको हो। यदि यस्तो भएको हो भने यी दुवै सन्दीप लामिछाने र पारस खड्का नेपाली क्रिकेटकै लागि नेपाली क्रिकेटमा जोडिएका छन्, नेपाली क्रिकेटमै के गर्छु भनेर आएका छन्। यति बेला सचिव पारस खड्का नेपाली क्रिकेटको विकासमा लागिरहेका छन् र सन्दीप लामिछानेले पनि आफ्नो योगदान गरिरहेका छन् र यसको फाइदा थर्ड पार्टीलाई हुनु हुँदैन, किनभने खुट्टा तान्ने धेरै हुन्छन्। यसको बारेमा सन्दीप लामिछाने र पारस खड्का दुवैले क्लियर गर्न जरुरी छ। यदि भित्रभित्रै त्यस्तो छ भने पनि यो प्रब्लमलाई एकदमै जरैदेखि सल्भ गर्नुपर्ने जरुरी देखिएको छ। यी दुई नाम नेपाली क्रिकेटको लागि सधैँभरि चाहिने नाम हो। नेपाली क्रिकेटलाई यदि एक स्टेप थप माथि लानु छ भने सन्दीप लामिछाने र पारस खड्का यी दुवैजनाको योगदान बराबरी रहनुपर्नेछ र दुवैजना नेपाली क्रिकेटमा चाहिन्छ। र यो क्रिकेट विकासको क्रममा यदि यस्ता घटनाहरू घटेका छन्, सन्दीप लामिछाने र पारस खड्का बीच मनमुटावहरू रहेका छन् भने त्यो सल्भ हुन एकदमै जरुरी छ, किनभने यसको फाइदा थर्ड पार्टीलाई हुनु हुँदैन, कहिले पनि हुनु हुँदैन, किनभने दुवैजना क्रिकेटमै राम्रो गर्छु भनेर आएका छन्। मलाई के लाग्छ कि पारस खड्काकै कारणले सन्दीप लामिछानेले क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट आफ्नो नाम हटाएका हुन्? यदि त्यस्तो हो भने सन्दीप लामिछानेले के गुड डिसिजन गरेका हुन्, राइट डिसिजन गरेका हुन्? के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।